ल हेर्नुहोस् त साथीहरू, यो खाल्टो पुर्नको लागि 3-4 वर्षदेखिबाट यहाँका स्थानीय युवाहरूले निवेदन दिएका थिए नगरपालिकामा, वडा कार्यालयमा। तर वडाका व्यक्तिहरू, नगरपालिकाका व्यक्तिहरूले यो खाल्टो पुर्नलाई वास्तै गरेनन्। तर अहिले आफैले अतेस भएर कति निवेदन दिने, कति भन्नु भनी साध्यै छैन, तर आफैले अहिले हेर्नुहोस् त यो खाल्टो पुरिरहेका छन्। हेटौँडामा यो घटना हो। हेटौँडाको 4 नम्बरको वडा अध्यक्षले पनि केही पनि गरेनन् रे, नगरपालिकाको मेयरले पनि यो कुरा सुनेनन् रे। त्यही भएर यहाँ यो मुख्य सडकमा, मुख्य सडक त होइन, शाखा सडक हो, तैपनि यहाँ गाडीहरू एकदम आइरहन्छ। यो खाल्टो पुरिरहेका छन्। उहाँहरूको श्रमको लागि हामीले साथ दिनुपर्छ, लाइक गर्नुपर्छ। अब ठाउँ ठाउँबाट यस्ता यस्ता युवाहरू निस्के भने देश बनाउनको लागि कति नै गाह्रो पर्दैन। यहाँ हेर्नुहोस् त, यहाँ खाल्टो पुरिरहेका छन्। ब्रदर, तपाईँहरू आफैले खर्चले गर्नुभयो यो? ओहो, कति समय भयो तपाईँले निवेदन दिनुभयो?
निवेदन भन्दा नि मौखिक रूपमा चाहिँ धेरैचोटि भने।
धेरैचोटि भन्नुभयो है। अनि खाल्टो यो धेरै समय भयो है, कति वर्ष भयो?
कति भयो बाबु यार?
एक डेढ वर्ष बढी भयो है। यो खाल्टो छ मलाई याद
वर्ष भइसक्यो। यहाँ त गाडी उड्छ भने यहाँबाट एक स्टेप माथि।
उड्छ, स्पिड, यो स्पिड ब्रेकर केही छैन, वरिपरि खाल्टो छ।
हामीले धेरैचोटि चाहिँ भने हो होइन, अति भइसकेपछि आफ्नै पसल अगाडि पनि अनि आफै लागि परेर चाहिँ आफै गरौँ भन्न आज लागि पऱ्यो है।
ठिक छ, अलिक जाउँ। त हेर्नुहोस् त, यति धेरै गाडीहरू गुडिरहन्छ सडकमा। यो चाहिँ यहाँ ढलको लागि पल पारिएको थियो, भएको सडकलाई बिगारेको थिए। खाल्टो देखाउनुहोस् यहाँ। तर यो खाल्टो पुर्न सकेनन्, पाइप हाले, भत्काउन सके तर बनाउन सकेनन्। तर बनाउनको लागि यहीँको स्थानीय युवाहरूले बनाएका छन्। ल भिडियोलाई सक्दो सेयर गर्नुहोस्, किनकि मोटिभेसन मिलिरहन्छ दाजुभाइहरूको लागि। अलिकति अगाडि जानुहोस् क्यामेराम्यान, अझै पर जानुहोस् तपाईँ, उहाँ जानुहोस् त, सबै खाल्टोहरू देखाउँदा एकचोटि। ल यस्तो खाल्टो थियो, अब खाल्टो पुरिरहेका छन् यहाँको युवाहरूले। नगरपालिकाले सुनेनन्, सुन्नुपर्छ। कुनै पनि ठाउँमा यस्तो व्यथिति भइरहेको छ भने खबर गर्नुहोस्, हामी सबै मिलेर श्रमदान गर्नुपर्छ। भिडियोलाई सेयर गरिदिनुहोस्।